प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज लण्डनमा ब्रिटेनका प्रधानमन्त्री केयर स्टार्मरसँग वार्ता गर्नुहुनेछ। दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले आज राष्ट्रिय राजधानीमा 7 नयाँ सुपर स्पेशलिटी अस्पतालहरू खोल्ने घोषणा गर्नुभएको छ। प्रवर्तन निर्देशालयले आज रिलायन्स अनिल अम्बानी समूह कम्पनीहरू विरूद्धको ठगी र मनी लन्ड्रिङ मुद्दाको सम्बन्धमा 35 स्थानमा छापा मारेको छ। रूसको यात्रीवाहक विमान चीनको सीमासँग जोडिएको पूर्वी अमुर क्षेत्रको टिन्डा नजिकै दुर्घटनाग्रस्त भएको छ। अधिकारीहरूले विमानमा सवार कोही पनि जीवित नरहेको पुष्टि गरेको छ। मौसम विभागले आज तटीय कर्नाटक र ओडिशामा भारी वर्षा हुने अनुमान गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज लण्डनमा ब्रिटेनका प्रधानमन्त्री केयर स्टार्मरसँग वार्ता गर्नुहुनेछ। यी वार्ताहरू दुई देशहरू बीचको रणनीतिक सम्बन्धलाई नयाँ गति दिनमा केन्द्रित हुन सक्छन्। दुवै देशका लागि लाभदायक स्वतन्त्र व्यापार सम्झौतामा पनि आज हस्ताक्षर हुनेछ। बेलायती सरकारको प्रेस विज्ञप्तिमा भनिएको छ कि प्रधानमन्त्री स्टार्मरले 6 अरब पाउण्ड बराबरको नयाँ लगानी र निर्यातलाई स्वागत गर्नेछन्, जसले 2200 भन्दा बढ़ी रोजगारी सृजना गर्नेछ। विज्ञप्तिमा भनिएको छ, भारतीय कम्पनीहरूले बेलायतमा आफ्नो सञ्चालन विस्तार गरेका छन् र बेलायती कम्पनीहरूले भारतमा नयाँ व्यापारिक अवसरहरू पनि प्रदान गरेको छ। यसले एरोस्पेस प्रविधि र उन्नत उत्पादन जस्ता क्षेत्रमा रोजगारीका अवसरहरू सृजना गर्नेछ।
इस व्यापार समझौते से सभी क्षेत्रों में भारतीय वस्तुओं के लिए व्यापार बाजार पहुंच सुनिश्चित होने की उम्मीद है। यूनाइटेड किंगडम के फाइनेंशियल टाइम्स अखबार ने अपने कॉलम में कहा है कि लंदन का मानना है कि इस व्यापार समझौते से वर्ष 2040 तक भारत को ब्रिटिश निर्यात में 60% की वृद्धि होगी। इस बीच वार्ता के बाद संयुक्त प्रेस वक्तव्य भी जारी किए जाएंगे। बाद में ब्रिटेन के प्रधानमंत्री श्री मोदी की दोपहर के भोजन पर मेजबानी करेंगे। शाम में अपने दो देशों की यात्रा के दूसरे चरण में मालदीव की अपनी अगली यात्रा पर रवाना होने से पहले श्री मोदी राजा चार्ल्स तृतीय से मुलाकात करेंगे।
दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले आज राष्ट्रिय राजधानीमा 7 नयाँ सुपर स्पेशलिटी अस्पतालहरू खोल्ने घोषणा गर्नुभएको छ। उहाँले राष्ट्रिय राजधानीको दिल्ली सचिवालयमा 34 आयुष्मान आरोग्य मन्दिरहरूको उद्घाटन गर्नुहुँदै भन्नुभयो, दिल्ली सरकारले शहरको प्राथमिक स्वास्थ्य सेवा पूर्वाधारहरूलाई मात्र बलियो बनाउने छैन, तर माध्यमिक र सुपर स्पेशलिटी स्वास्थ्य सेवाहरूमा पनि सुधार गर्नेछ। मुख्यमन्त्रीले स्वास्थ्य र कल्याण पूर्वाधारलाई पूर्ण रूपमा डिजिटलाइज गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, यो दिल्लीको विकासको बलियो सूचक हो र शहरलाई विश्वव्यापी स्वास्थ्य सेवा केन्द्रमा रूपान्तरण गर्ने दिशामा एक महत्वपूर्ण कदम हो।
हम सुपर स्पेशलिटी आईसीयू हॉस्पिटल बनाएंगे, जहां एक बीमारी के लिए एक डायलिसिस के लिए होगा, एक हर एक बीमारी के लिए एक स्पेशल अस्पताल, और उन अस्पतालों में जाकर के जो आईसीयू बेड की कमी दिल्ली में है उसे पूरा किया जाएगा।
प्रवर्तन निर्देशालयले आज रिलायन्स अनिल अम्बानी समूहका कम्पनीहरू विरूद्धको ठगी र मनी लन्ड्रिङ मुद्दाको सम्बन्धमा 35 स्थानमा छापा मारेको छ। अनुसन्धानमा 50 कम्पनीहरू र 25 भन्दा बढ़ी व्यक्तिहरू संलग्न छन्। निर्देशालयले प्रारम्भिक जाँचले 2017 देखि 2019 सम्म एक निजी ब्याङ्कबाट लगभग 3000 करोड़ रूपियाँको ऋण दुरूपयोग भएको खुलासा गरेको बताएको छ। निर्देशालयले यो सम्पूर्ण कार्य ब्याङ्क, शेयरधारक, लगानीकर्ता र अन्य सार्वजनिक संस्थाहरूलाई धोका दिएर सार्वजनिक पैसा अन्यत्र मोड्ने र हिनामिना गर्ने सुनियोजित र सोच विचारित रणनीतिको एक भागको रूपमा गरिएको बताएको छ। निर्देशालयले ऋण दिनुभन्दा ठिक अघि ब्याङ्कका प्रवर्धकहरूले आफ्नो प्रतिष्ठानमा पैसा प्राप्त गरेको बताएको छ, जसको जाँच भइरहेको छ। विभिन्न मुद्दाहरूमा विपक्षी दलहरूले गरेको हो हल्लाका कारण लोकसभाको कार्यवाही भोलि पूर्वाह्न 11 बजेसम्मका लागि स्थगित गरेको छ। यसअघि पनि दिउँसो 2 बजेसम्मका लागि कार्यवाही स्थगित गरेको थियो। बिहान 11 बजे सदनको कार्यवाही शुरू हुँदा लोकसभा अध्यक्ष ओम बिरलाले प्रश्नोत्तरको समय शुरू गर्नुभयो, तर विपक्षी दलका सदस्यहरू बिहारमा मतदाता सूचीको विशेष गहन संशोधन र अन्य मुद्दाहरूमा छलफलको माग गर्दै नारा लगाउँदै सदनको बीचमा पुगे। श्री बिरलाले प्रश्नोत्तरको समय शुरू गर्न विपक्षी दललाई अपील गरे। उहाँले सदनमा भएको अवरोध र प्लाकार्डहरूलाई देखाउँदै चिन्ता व्यक्त गर्नुभयो र विपक्षी दलका सदस्यहरूलाई आफ्नो ठाउँमा फर्कन आग्रह गर्नुभयो। श्री बिरलाले प्रश्नोत्तरको समय सकिएपछि मुद्दा उठाउन चाहने विपक्षी दलका सदस्यहरूलाई नियम अनुसार बोल्न दिने बताउनु भए तापनि विपक्षी दलका सदस्यहरूले विरोध जारी राखे। होहल्ला जारी रहँदा लोकसभाको कार्यवाही दिउसो 2 बजेसम्मका लागि स्थगित गरिएको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। राज्यसभाले तामिलनाडुका 6 जना सदस्यहरूलाई विदाई गर्यो, जसको कार्यकाल आज समाप्त हुँदैछ, जसमा डीएमकेका एम मोहम्मद अब्दुल्ला, एम शानुमुगम र P Wilson, All India Anna डीएमकेका an Chandrasekaran, एमडीएमकेका वैको र पीएमकेका अन्बुमणि रामदोस समावेश छन्।
On behalf of the entire House and on my own behalf, I place on record our heartfelt gratitude to the retiring members for their service to the nation and this august institution. We wish them good health, happiness and continued success in their future endeavors. We hope they will continue to serve the people in various capacities and inspire future generations to uphold the ideals of our democratic polity.
राज्यसभाले तामिलनाडुका 6 जना सदस्यहरूलाई विदाई गर्यो, जसको कार्यकाल आज समाप्त हुँदैछ, जसमा डीएमके का मोहम्मद अब्दुल्ला, एम शानमुगम र P Wilson, All India Anna डीएमके का एन चन्द्रशेखरन, एमडीएमके का वैको र पीएमके का अन्बुमणि रामदास समावेश छन्। बिहारका उपमुख्यमन्त्री सम्राट चौधरीले राज्यमा भइरहेको मतदाता सूचीको विशेष गहन संशोधनमा कुनै पनि वास्तविक मतदातालाई मतदान गर्ने अधिकारबाट वञ्चित नगरिने बताउनु भएको छ। राज्यसभामा विशेष संशोधनमाथि संक्षिप्त छलफलका क्रममा श्री चौधरीले दलित, पछाडिएका वर्ग र अल्पसंख्यकहरूको मतदान अधिकार खोसिने छैन भन्नुभयो। संशोधन कार्यक्रममा राष्ट्रिय जनता दल र कंग्रेसले कुनै विशेष समुदायलाई लक्षित गरेको झुटा आरोपको उहाँले आलोचना गर्नुभयो। विधानसभा अध्यक्ष नन्द किशोरले यस विषयमा छलफल गर्न अघि अनुमति दिनुभएका छ, जसले गर्दा विगत 3 दिनदेखि विशेष गहन संशोधनमाथिको गतिरोध अन्त्य भएको छ। रूसको यात्रीवाहक विमान चीनको सीमासँग जोडिएको पूर्वी अमोर क्षेत्रको टिन्डा नजिकै दुर्घटनाग्रस्त भएको छ। 40 जना भन्दा बढ़ी यात्रु सवार थिए। कम दृश्यताका कारण अवतरण गर्दा चालक दलको गल्तीको कारण दुर्घटना भएको स्रोतले बताएको छ। अंगारा एयरलाइन्सद्वारा संचालित एन्टोनोभ AN-24 विमान आफ्नो गन्तव्यभन्दा केही किलोमिटर अगाडि रडारबाट बेपत्ता भएको थियो। पछि उद्धारकर्मीहरूले दुर्गम जंगलमा जलिरहेको विमानको भग्नावशेष फेला पारे। अधिकारीहरूले विमानमा सवार केही पनि जीवित नरहेको पुष्टि गरेको छन्। अनुसन्धान र उद्धार कार्य अझै जारी छ। नेपालको राजधानी काठमाण्डुमा हिज गथे मंगल पर्व पालन गरियो। विक्रम सम्वतको श्रावण महिनाको कृष्ण चतुर्दशीमा काठमाण्डु उपत्यकामा गथे मंगल पर्व धूमधामका साथ मनाइन्छ। गथे मंगल परम्परागत रूपमा नेवार समुदायले मनाउँछन्। यो दुष्ट आत्माहरूलाई भगाउन र समृद्धिको लागि मनाइने पर्व हो। मानिसहरूले आफ्नो रक्षा गर्न र राक्षस र दुष्ट आत्माहरूबाट मुक्त हुन घण्टकर्ण राक्षसको पुतला जलाएर यो पर्व मनाउँछन्। मानिसहरूले राक्षस र दुष्ट आत्माहरूबाट बचाउने विश्वासका साथ आफ्नो औंलामा फलामको औंठी लगाउँछन्। नेवार समुदायले आफ्नो घरको प्रवेशद्वारमा फलामको किला हानेर घिउको बत्ती बाल्छन् र चौबाटोमा राक्षसी आत्माहरूलाई मिठाई र खाना चढ़ाउँछन्। नेवार समुदायले यो दिन कुटेको चामल, कालो भटमास, लसुन, अदुवा, मासु र आलुबाट बनेको समयबाजी खाएर मनाउँछन्। मौसम विभागले आज तटीय कर्नाटक र उडिसामा भारी वर्षा हुने अनुमान गरेको छ। आज मध्य महाराष्ट्र, छत्तीसगढ़, पश्चिम बंगालको गंगा क्षेत्र र मध्य प्रदेश सहित दक्षिणी प्रायद्वीपीय भारतमा भारी वर्षा हुने अनुमान गरिएको छ। बिहार, पूर्वी उत्तर प्रदेश, झारखण्ड र उत्तराखण्ड सहित उत्तर पूर्वी भारतमा पनि भोलिसम्म भारी वर्षा हुन सक्छन्। मौसम विभागले आगामी 5 देखि 7 दिनमा उत्तर पश्चिम, पूर्व, मध्य र पश्चिम भारतमा तीव्र हावा चल्न सक्ने बताएको छ। यो समाचार युट्युबमा @AIRNewsKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज लण्डनमा ब्रिटेनका प्रधानमन्त्री केयर स्टार्मरसँग वार्ता गर्नुहुनेछ। दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले आज राष्ट्रिय राजधानीमा 7 नयाँ सुपर स्पेशालिटी अस्पतालहरू खोल्ने घोषणा गर्नुभएको छ। प्रवर्तन निर्देशालयले आज रिलायन्स अनिल अम्बानी समूह कम्पनीहरू विरूद्धको ठगी र मनी लन्ड्रिङ मुद्दाको सम्बन्धमा 35 स्थानमा छापा मारेको छ। मौसम विभागले आज तटीय कर्नाटक र ओडिशामा भारी वर्षा हुने अनुमान गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। बेलुकी 6 बजी मुख्य समाचार लिएर पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।